सभामुख देवराज घिमिरेले निर्माणाधीन संघीय संसदको भवन 2 महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिएका छन्। मंगलबार सहरी विकास मन्त्रालयले संसद भवनभित्र प्रयोग गरिने प्रविधिहरूको सम्बन्धमा जानकारी दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संघीय संसदको मुख्य दुईवटा भवनहरू 2 महिनाभित्र निर्माण सम्पन्न गर्न निर्देशन दिएका हुन्। त्यसैगरी भविष्यमा आइपर्न सक्ने प्राविधिक समस्याको बारेमा प्राविधिकहरूले अहिलेदेखि नै ध्यानमा राख्नुका साथ संसद भवनमा जडान गरिने प्रविधिहरूको बारेमा प्राविधिकहरूले जडान गर्दाखेरि नै ध्यान लिनुपर्ने उनी बताउँछन्।
टेक्निकल पक्षमा के के प्रविधिहरू आएछ, के प्रविधि हाम्रो लागि प्रयोग हुन्छ, अहिलेसम्म हामीले प्रयोग गरिरहेका त सामान्य चिजहरू छ, त्यसलाई लेटेस्ट प्रयोगहरू के छ, यसलाई त हामीसँग भएको मेन पावर अथवा प्रविधि जो छ त्यो प्रविधि र तपाईँहरूसँग बसेर इन्डिभिजुअल पनि अलि छलफल गर्ने, डिस्कस गर्ने र हाम्रा आवश्यकताहरू के के हुन्, त्यो यी डिभाइसमा कसरी राख्न सकिन्छ, यी आदि जस्ता कुराहरूमा अलिक घनीभूत रूपबाट छलफल गरेर निष्कर्षमा पुग्ने व्यवस्था गर्नै पर्छ। किनभने प्रयोग गर्ने हामीले हो अनि हाम्रो टेक्निसियनहरूले नै अहिले भइरहेको चिजहरू कहाँ कहाँ के के छ भन्ने कुरा अलिकति आवश्यक अध्ययनहरू गरेर नि फाइनल गर्नुपर्ने हुन्छ। एउटा कुरा मैले यो राखेँ। अब दोस्रो कुरा चाहिँ के छ भने अहिले तपाईँहरूले चिजहरू खरिद गर्ने अथवा टुङ्गो गर्ने कुराहरूसँग गाँसिएको कुरा चाहिँ हाम्रो पनि टेक्निकल पर्सनहरूसँग बसेर कुन कम्पनीको हो, कहाँ कसरी यसलाई खरिद गरिन्छ र यसका के भनेदेखि इन्स्टल गर्ने ठाउँहरू, पोइन्टहरू त्यो हरेक हुन्छन्, त्यो कहाँ कसरी गरिएको छ, भोलि त्यसको मेन्टेनदेखि लिएर सञ्चालनदेखि लिएर हरेक कुरामा आउने अप्ठ्याराहरूको बारेमा अहिले तपाईँहरू सँगसँगै यो इन्स्टल गर्नुभन्दा अगाडि सिटहरू प्लानिङ गर्ने, सिटहरू हेर्ने कुरा सँगैदेखि हाम्रो टिम चाहिँ त्यसमा इन्भल्भ हुने तपाईँहरूले प्रबन्ध गर्नै पर्छ।
सहरी विकास मन्त्री सीता गुरुङले संघीय संसद भवनमा नयाँ प्रविधि जडान गरिने बताएकी छिन्। उनले तत्कालका लागि भन्दा पनि लङ टर्म या भोलिका लागि विश्वसँग तुलना गरेर जान सक्ने प्रविधिहरूलाई सकेसम्म प्राथमिकतामा राखेर जानुपर्नेमा जोड दिइन्। त्यसैगरी बजेटको सीमिततालाई ख्याल गर्दै सकेसम्म राम्रा प्रविधिहरूको प्रयोग गरिनुपर्नेमा उनको जोड छ।
नयाँ प्रविधिको विकास भएको छ। अहिले तत्कालको लागि जेने तेने जे हुन्छ गरौँ भन्ने भन्दा पनि लङ टर्म भोलिको लागि ओल्डसँग कम्पेयर गरेर जान सक्ने टेक्नोलोजीहरूलाई चाहिँ सकेसम्म प्राथमिकतामा राखेर जाउँ, जुन हिजोको भएको बिओक्यू छ त्यही अनुसार पनि राम्रो गरौँ भन्ने हिसाबले नै हामी छलफल गरिरहेको छौँ। आज चाहिँ हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभाको जुन हलको चाहिँ हाम्रो यो साउन्ड सिस्टमको विषयमा नै हामी विशेष छलफल गरौँ भनेर भनिएको छ। योभन्दा अगाडि त्यो बुज कम्पनीको पनि छलफल भएको थियो र हामीले त्यसलाई चाहिँ यति ठुलो बृहत रूपमा गरेनौँ। अहिले चाहिँ हामीले यो अहिले छलफल नगर्ने अनि फेरि काम बिग्रिसके पछाडि चाहिँ हिजो छलफल गरेको भए हुन्थ्यो भन्ने खालको पश्चाताप नहोस्।
विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना प्रमुख मचाकाजी महर्जनले संघीय संसद भवन निर्माणको काममा 75% प्रगति हासिल गरिसकेको बताएका छन्। उनले 12वटा भवनमध्ये 7वटा भवनहरूको छानासम्मको काम सम्पन्न भइसकेको जानकारी दिएका छन्। त्यसका साथै 4वटा भवन ट्रस्ट निर्माण लगायत छानाको काम अगाडि बढिराखेको र पर्खाल निर्माणको 95% काम सम्पन्न भइसकेको उनी बताउँछन्।
करिब करिब 75% प्रगति हासिल गर्न हामी सक्षम भइसकेका छौँ। यो 12वटा भवनहरू रहेको यो 151 रोपनीको क्षेत्रफल ओगटेको यो चाहिँ संसद भवन परिसरमा अहिले झन्डै झन्डै 7वटा भवनहरूको छानासम्मको कार्य सम्पन्न भइसकेको छ भने 4वटा भवनमा अब ट्रस निर्माण कार्य लगायत छानाको कार्य अगाडि बढिराखेको अवस्था छ। त्यस्तै गरी वाल निर्माणको कार्य अलमोस्ट 95% सम्पन्न भइसकेको अवस्था छ। वाल निर्माणमा वाल लगाएपछि बाहिर पेन्टिङका कामहरू, सिलिकन पेन्टका कामहरू करिब करिब अब अगाडि बढिसकेको अवस्था छ भने भित्रको इन्टेरियर कार्य चाहिँ अब हामीले सुरु गर्ने अवसर पाएका छौँ।
विशेष भवन निर्माण आयोजना समन्वय कार्यालय आयोजना प्रमुख मचाकाजी महर्जनले अब भवनभित्रको इन्टेरियरको काम सुरु हुने बताएका छन्। भवन निर्माण भइसकेका कारण एसीको काम 11% मात्रै भएको र फर्निचरका लागि नमुना तयार भइसकेको महर्जन बताउँछन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।